समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यो कार्यक्रम हामीले मृत्यु सत्य जगत मिथ्या किन रोज्यौं? किनकि यो धरतीमा धेरै समय बस्नै पाइँदैन, कुनै हालतमा पनि बस्न पाइँदैन। बस्छु भन्ने कस्ता कस्ता महान व्यक्तिहरू, यो धरतीलाई नै पैसाले किन्न खोज्ने व्यक्तिहरू पनि यो संसार छोडेर संसारबाटै बिदा भए। तर हामीको त के कुरा गरौँ, सामान्य साधकको त के कुरा गरौँ, यो धरतीमा कुनै पनि हालतमा कसैले पनि बस्न पाउँदैन, परिवर्तनशील छ संसार। जस्तै प्रकृतिलाई तुलना गर्ने हो भने एउटा रुखका पहेँलो पात झर्ने हो र अर्को पाउला पलाउने हो। यसै गरी यो जीवन चक्र चलेको छ। दर्शक महानुभावहरू, मृत्यु सत्य शाश्वत छ, सत्य छ, यो सबैले बुझेको कुरा हो। तर परमात्माले हामीलाई यहाँ मानव बनाएर किन पठायो, यो खोजको विषय रहेको छ, यो अनुसन्धानको विषय रहेको छ। हामी त्यत्तिकै आए त यहाँ पक्का पनि आएका होइनौँ, त्यत्तिकै त यहाँ परमात्माले पठाएन। यहाँ आउनको प्रयोजन के छ, किन आयौँ यहाँ, हामी अवश्य यही विषयलाई खोजी गर्नेछौँ। र आज हामीले यही विषयलाई खोजी गर्नको लागि एकजना ध्यान साधक राजेन्द्र सरलाई हामीले आज केदार चन्द्र टिभीमा आमन्त्रण गरेका छौँ। हामी उहाँबाट सबै कुरा खोतल्नेछौँ। ध्यान के हो, किन गर्नुपर्छ ध्यान, यो ध्यानले कहाँसम्म पुर्याउँछ भन्ने कुरा उहाँकै मुखबाट तपाईँहरूलाई हामी सुनाउनेछौँ। सर्वप्रथम म राजेन्द्र सरलाई स्वागत गर्न चाहन्छु केदार चन्द्र टिभीमा। स्वागत छ राजेन्द्र सर, हजुरलाई नमस्कार है।
नमस्कार जोजोलपा।
जोजलपा है। हजुरसँग धेरै वर्षको अन्तरालमा भेट्न पाइएको छ, असाध्यै खुसी लागेको छ। धेरै वर्ष भयो भेटघाट, र त्यो भेटघाट चाहिँ कस्तो क्षणमा रहेको थियो भने राजेन्द्र सर, एउटा बिरामीसँगको सम्बन्ध मैले जोडेको थिएँ। त्यो बिरामी चाहिँ डक्टरले पनि उपचार गर्न नसकेको बिरामी मैले हजुरलाई अनुरोध गरेर एकचोटि लौ न हेरिदिनु पऱ्यो राजेन्द्र सर, यो ध्यानबाट हेरिदिनु पऱ्यो भनेर भनेको थिएँ। त्यो बिरामीलाई चटक्कै बनाइदिनु भयो कि एकैछिनमा चटक्कै बनाएर तपाईँले बिसेक पारिदिनु भयो। म त चकिँदै भएँ तपाईँको चाहिँ त्यो कुरा देखेर, ए परमात्मा, यस्ता व्यक्तिहरू पनि हुँदो रहेछन् यो धरतीमा भने जस्तो लाग्यो। अनि त्यो विद्यालाई निरन्तरता दिनुभएको छ कि ध्यान विद्यालाई, अथवा अन्तैतिर कतैतिर लाग्नु भएको छ कि? आज हजुरकै मुखबाट सुनौँ, कस्तो विद्या हो यो ध्यान विद्या भन्ने।
मैले अब ध्यान साधना गरेर 22-23 वर्ष भइसक्यो, निरन्तर 23 वर्ष भइसक्यो, एक दिन पनि म छुट्याएको छैन।
निरन्तर 22-23 वर्ष छुट्या छैन।
समयको जीवनको एउटा अभिन्न अङ्ग जस्तै भइसक्यो। अब अरूको देखाइसिकी गऱ्यो, केही समय गऱ्यो, छोड्यो, त्यस्तो होइन। ध्यान साधनाको रसमा डुबिसकेपछि त्यो मान्छे त्यो रसबाट कहिले निस्किन पनि सक्दैन र निस्किन चाहनु नै बेकार हुन्छ, होइन। कसो भन्दाखेरि ध्यानले मान्छेलाई फिल्ट्रेसन अफ माइन्ड के, दिमागको स्वच्छता, मनको स्वच्छता दिन्छ क्या। शील पालन गर्न, आर्य सत्यहरूलाई बुझ्न, ती कुराहरूलाई जीवनमा लागू गर्न र जीवन एकदम उमङ्गपूर्ण, हर्षोल्लासपूर्ण बनाउनलाई चाहिँ ध्यानले चाहिँ एकदम मद्दत गर्छ क्या।
भनेपछि ध्यानलाई एकदम ऊर्जाशील रूपमा बनाउनको लागि मान्छेले के गर्नुपर्छ, कति टाइम चाहिँ छुट्याउनुपर्छ
अब हेर्नुहोस् सर, ध्यानले के गरेछ भन्दाखेरि भगवान् बुद्धले पनि जम्मा 7 दिन मात्र ध्यान गर्नुभयो, जम्मा 7 दिन मात्र, र उहाँले आफ्नो ज्ञान प्राप्त गर्नुभयो।
जम्मा?
अब सबैजनाले 7 दिन, 1 महिना, 2 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष ध्यान गरिरहेहरू पनि छन् नि। बुद्ध भगवान्ले चाहिँ 7 दिनमा ध्यानबाट चाहिँ महापरिणामको बाटोहरू पाउने, अरूले नपाउने कारण किन भन्दाखेरि मनमा शुद्धता नभएपछि। जब जति मनमा शुद्धता हुन्छ त्यति त्यो ध्यान चाहिँ फलदायी हुन्छ। आजकल चाहिँ ध्यानलाई चाहिँ के भन्दाखेरि व्यापार व्यवसायमा जुन ढालेर लगिरहेछ, अनि जसले गर्दाखेरि चाहिँ उसले ध्यानबाट पाउनुपर्ने म्याक्सिमम् कुराहरू, उसले म्याक्सिमम् ज्ञानहरू चाहिँ प्राप्त गरिरहेको हुँदैन।
अहिले त ध्यानलाई त पैसामा बिकाइन्छ नि, यहाँ ध्यान सिकाइन्छ भनेर भनेको छ, अनि त्यसपछि मोटो रकम लिएर ध्यान सिकाउने गरिन्छ नि त।
अब त्यो ध्यान सिकाउने मान्छेले नै ध्यान गर्न जानेछ कि छैन, मेन मुख्य ठुलो प्रश्न त्यो हो, होइन। ध्यान भनेको चिज चाहिँ सिकाएर सिकिने चिज पनि होइन, होइन, पैसामा तौलिन सक्ने चिज पनि होइन।
जसरी चिनी खाँदाखेरि खाने मान्छेले मात्रै थाहा पाउँछ, त्यसै गरी ध्यान चाहिँ जसले गर्यो उसैले थाहा पाउने हो।
थाहा पाऊ उसले मात्र। अब ध्यानको विधि सिम्पल छ, साधारण छ, सामान्य छ। त्यो विधि सिक्नको लागि धेरैजना मान्छेसँग धाइराख्नु पनि पर्दैन।
ध्यान गरिसकेपछि आउने रिजल्ट आउटपुटहरूलाई चाहिँ सुरुवातमा हामीले मिलाउनलाई चाहिँ अलिकति ज्ञान प्राप्त गर्नुपर्छ, त्यति हो। ध्यान भनेको सिकाएर सिक्ने चिज होइन।
कुनै मन्त्र हुँदैन त्यसमा, जप हुँदैन।
ध्यानमा कुनै मन्त्र पनि हुँदैन, जप पनि हुँदैन, भगवान पनि हुँदैन, के पनि हुँदैन, खालि शून्यता मात्र हुन्छ।
त्यो मन त असाध्यै चञ्चल छ, त्यो चञ्चल मनलाई चाहिँ कहाँ लगेर राख्ने? यो त निस्किन्छ नि, अँध्यारो कुना बसे पनि निस्किन्छ, भित्र पुरै ढोका थुनेर बसे पनि निस्किन्छ, होइन?
अब हेर्नुहोस् सर, अब मन भनेको अस्थिर, मनलाई नै बाँध्न सक्नुपर्छ। जस्तै बुद्ध भगवान भन्छौँ हामी, कृष्ण भन्छौँ, राम भन्छौँ, सबैले बुद्ध भगवानलाई करुणाको देवता, न्यायको देवता, दुःखको सुखको देवता भन्छन्। तर भगवान बुद्ध जतिको कठोर कोही पनि छैन भन्छु। कारण कठोर राम पनि छैन, कृष्ण पनि छैन।
भगवान बुद्ध जस्तो कठोर किन होला?
किन भन्दाखेरि उहाँ आफ्नो डिसिप्लिनको लागि एकदम कठोर। उहाँ आफ्नो डिसिप्लिन कहिले पनि त्याग्नु भएन, छोड्नु भएन। आफ्नो शील, आफ्नो डिसिप्लिन नत्याग्नु भएकोले नै उहाँ कठोर पनि हो क्या। किन कठोर नभइकन चञ्चलता आउँछ होइन, र कठोर नभइकन आफ्नो डिसिप्लिनमा हिँडेन भने त होइन, ऊ कसरी ज्ञान प्राप्त गर्न सक्छ, न कसरी शील प्राप्त गर्न सक्छ। मान्छेले भन्छ भक्त भगवान् बुद्ध चाहिँ एकदम करुणा, दया, माया मात्र छैन, ऊभित्र कठोरता पनि छ। यो कुरा चाहिँ बुझ्नुपर्छ।
मैले हजुरलाई त्यति लामो समयको ग्यापबाट मेरो स्मृतिमा हजुर आउनुभयो र मैले हजुरलाई फोन डायल गरेँ। त्यति बेला चाहिँ सुन्दरी माईमाको मन्दिरमा चाहिँ ध्यान साधनामा म छु भनेर भन्नुभयो हजुरले। हजुरलाई कस्तो आभास भयो? मसँग कसरी चाहिँ त्यो कनेक्सन गरेर चाहिँ यो मान्छेले जो चाहिँ फोन उठाउँ भने जस्तो लाग्यो त्यो ध्यान साधनामा बस्दा पनि, अथवा के भयो हजुरलाई त्यो?
ए हिजोको दिन थियो, म प्रायः सधैँ म घरमै बसेर ध्यान साधना गर्ने र कहिलेकाहीँ मात्र आफ्नो पारिवारिक जीवनबाट निस्किएर कहीँ प्राकृतिक वातावरणमा बसेर ध्यान गर्न पाउने मौका चाहिँ वर्षको एकचोटि या 2 वर्ष एकचोटि मात्र पाउने, किन हामी सांसारिक जीवन। र त्यहाँ सुन्दरीमाई मन्दिरमाथि हाम्रो स्काउटको क्याम्प भइरहेको थियो। अनि त्यो क्याम्पमा चाहिँ बसेर चाहिँ भाइ बहिनीहरूलाई यसो गाइडहरू गर्ने, सहयोग गर्ने गरिरहेको थिएँ। र मलाई त्यो ठाउँमा बसेर ध्यान गर्न पनि अभिलाषाहरू थियो, किनभने घरदेखि टाढा बसेर म जग्गा बिचमा खोलाको कोलाहल आएको आवाज आउने ठाउँमा आनन्दसँग ध्यान बस्नु मन थियो।
त्यही पनि जङ्गलको बिचमा।
र त्यो ठाउँमा बसेर ध्यान बसिरहेको थिएँ। ध्यान बस्न सकिन सकिन लागेको थियो। एक्कासी तपाईँको 10-15 वर्षपछि सम्पर्क भयो, फोन आयो। त्यो खास मैले हाई स्कुलमा साधना गरिरहेको थिएँ होला, तपाईँ सम्पर्क हुनुभयो। अनि तपाईँ सम्पर्क भइसकेपछि त्यो टाइममा मैले तपाईँलाई नाइ पनि भन्न सकिनँ। सपोज अब म मिडियामा कहिले पनि आउन चाहिनँ, ध्यान साधनाको विषयमा मिडियामा म ध्यान
होइन, तपाईँ आउनै चाहनुहुन्न मिडियामा। उच्च उच्च प्रकारका साधकहरू मिडियामा आउँदै आउँदैनन्, किन होला यो?
यसो के सर, एउटा सम्मा सम्बुद्ध भन्ने हुन्छ, एउटा प्रत्येक बुद्ध हुन्छ, एउटा श्रावक बुद्ध हुन्छ होइन। सम्मा सम्बुद्ध भनेको चाहिँ ध्यान ज्ञान प्राप्त गरेर संसारमा केही न केही कुराहरू आफ्नो पाएको ज्ञानहरू दिएर जानु चाहिँ सम्मा सम्बुद्ध भन्छ। प्रत्येक बुद्ध भन्नाले चाहिँ आफूले आफैले ज्ञान प्राप्त गर्ने, त्यो ज्ञान कसैले पनि नबाँडिकन अरन्त भएर जानलाई प्रत्येक बुद्ध भन्छ। श्रावक बुद्ध भनेको चाहिँ अरूको ध्यान र ज्ञानका कुराहरू, जातक कथाहरू, नियमहरू सुनेर बुझेर बुद्धत्व प्राप्त गर्नु पनि श्रावक बुद्ध भनिन्छ होइन। अब सच्चा ध्यान गर्ने मान्छे चाहिँ यो संसारमा चाहिँ के हुन्छ भन्दाखेरि आजकल चाहिँ मान्छेको आफ्नो स्वार्थ, आफ्नो इच्छा लिएर चाहिँ यो साधक कहाँ जाने, त्यो साधक कहाँ जाने, त्यो ज्योतिष कहाँ जाने, ऊ ज्योतिष कहाँ जाने हुन्छ, जाने त्यो माता कहाँ जाने हुन्छ होइन।
यो माता कहाँ जाने, त्यो माता कहाँ जाने।
अब रेगुलर ध्यान साधना गरेर बस्ने मान्छेले यी बाहिरी संसारका इच्छाका कुराहरू, बाहिरी संसारका मान्छेका इच्छाका कुराहरू सुनेर उनीहरूको लागि काम गरेर बस्नको लागि चाहिँ उनीहरू बनेको होइन क्या।
आहा।
उनीहरू चाहिँ कसो भन्दाखेरि आफैमा ज्ञान ध्यान प्राप्त गरेर यो संसारमा विश्व ब्रह्माण्डमा विलिन हुनको लागि आएका हुन् र तिनीहरू चाहिँ वास्तविक रूपमा बाहिरी संसारसँग चाहिँ खासै घुलमिल हुन चाहँदैनन् क्या। अब जो अब पैसा कमाउनको लागि म ध्यान साधक भनेर आएका हुन्छ, तिनीहरू पहिला कस्मेटिकल्ली ध्यान साधक जस्तो देख्नु पर्यो, टिका लगाएको, माला लगाएको, औँठी लगाएको, गेरु वस्त्र ओढेको उनीहरू पहिला देखिनु पर्यो। देखिसकेपछि चाहिँ उनीहरू आफूले आफूलाई भविष्यवाणी गर्ने, यो गर्ने त्यो गर्ने, फलानु हुन्छ ढिस्कानो हुन्छ भनेर भविष्यवाणी गरिरहेको हुने। र ती र मठ मन्दिरहरूमा पनि के हुन्छ भन्दाखेरि हरेक धर्मको टपमा चाहिँ एउटा व्यापारी बसेको हुन्छ, हरेक धर्म व्यापारी बसेको हुन्छ।
हरेक धर्मको टपमा एउटा व्यापारी हुन्छ।
जुनसुकै जस्तै हामी पशुपतिलाई हामी श्रद्धा गरेर हामी पूजा गर्छौँ, तर त्यहाँ विकास कोष यताउता विभिन्न छन् नि होइन। अब शिवजीलाई पनि पायो भने त मान्छे विभिन्न समूहमा बाँड्न बेर लाउँदैन। जस्तै ईशान समूह भन्ला, अघोर समूह भन्ला, यो भन्ला, त्यो भन्ला, पशुपतिलाई स्वयं पञ्चमुखी शिवलिङ्गलाई पनि 5 टुक्रामा बाँड्न बेर लाउँदैन। मान्छेहरू त त्यो लेभलसम्म आफ्नो इच्छा, आफ्नो घमण्ड पुरा गर्नको लागि चाहिँ धर्मलाई पनि राजनीतिमा लगिरहेछ र संस्कृतिलाई पनि राजनीतिमा लगिरहेछ र पैसा कमाउनको लागि पनि धर्मलाई प्रचार गरिरहेको छ। भनेपछि अब वास्तविक ध्यान साधकहरूलाई चाहिँ ती कुराहरू सब मिथ्या लाग्छ। सम्पत्ति, नाम, ऐस, आराम, ती सबै कुराहरू चाहिँ मिथ्या लाग्ने भएकोले चाहिँ उनीहरू चाहिँ फ्रन्टमा आउन चाहँदैन।
जीवन छोटो छ है, कति समय दिएको छ जम्मा?
जीवन छोटो छ। अब हेर्नुहोस् सर, आयु र उमेरको कुनै सम्बन्ध हुँदैन। एउटा मान्छेको आयु 70 वर्ष राखे पनि आधी दिन त 24 घन्टामा 10-12 घन्टा त सुतेकै हुन्छ। बाल्यकाल, जवानी सबै छुटाउँदाखेरि 15-20 वर्षको मान्छेको समय हुन्छ।
जम्मा 15-20 वर्ष।
त्यो पनि प्रकृतिले चाह्यो भने दारी काट्नु पर्यो, भात खानु पर्यो, आफू नुहाउनु पर्यो, आफ्नो यावत पर्सनल कामहरू गर्नलाई पनि छुटाउँदाखेरि त 10-15 वर्ष मात्र छ।
त्यो 10-15 वर्षमा जम्मा समय पाएको एउटा मानवले म विश्व नै जित्छु भनेर भन्ने घमण्ड गर्छ। यो सारा जगतको ठुलो मान्छे मै हुँ भनेर भन्छ, परिवारको ठुलो मान्छे मै हुँ भन्छ, म ठुलो नेता भन्छ, म ठुलो अभिभावक हो, मैले भनेको कुरा सबैले मान्नुपर्छ भनेर भन्छ। के हो यो? जम्मा एउटा सानो मुटु लिएर आएको छ नि, मुटु चाहिँ कि मुटु चाहिँ हातको मुठी जत्रो छ मुटु, यस्तो मानव
अब कसो भन्दाखेरि जस्तो कि पृथ्वीलाई मेरो हो भन्यो भने पृथ्वी हाँस्छ क्या।
पृथ्वीलाई मेरो,
जस्तो कि यो जग्गा जमिन मेरो, यो घर मेरो भन्यो भने पृथ्वी हाँस्नुहुन्छ क्या।
उसो भए मेरो भन्नु भएन, यो घर मेरो भन्नु भएन।
मेरो भन्यो भने तिमी जस्तो मेरो भन्ने कति आयो कति गयो भन्छ क्या, होइन।
आहा
आज जस्तो कि कुनै समय डाइनोसर थियो, अहिले मान्छे छ, भोलि अर्को हुन्छ। यो पृथ्वीमा त जति पनि एउटा पृथ्वी बिन्दु जत्रो छ, सानो बिन्दु जत्रो छ, यो बिन्दु जत्रो पृथ्वीमा पनि हामी कति सानो छौँ, यो हाम्रो जमिन हामीले अर्जेको भागहरू कति नै छ र कति नै समयको लागि छ। करोडौँ वर्ष पुरानो, अरबौँ वर्ष पुरानो यो संसार जगतमा हामी 15-20 वर्षको लागि आएकोहरूले यो मेरो, यो मैले यो पाएँ, त्यो पाएँ, म यति शक्तिशाली, उति शक्तिशाली, म यति भविष्यवाणी गर्न सक्छु भन्नु सबै बेकार। किन भन्दाखेरि शाश्वत सत्य भनेको मृत्यु नै शाश्वत सत्य हो।
आहा, कस्तो कुरा गर्नुभयो,
त्योभन्दा ठुलो कुनै भविष्य नै छैन। मानव भएर जन्मिएपछि
मनै पग्लियो हजुरले यो भनेको शब्दले। दर्शक महानुभावहरू, हाम्रो आयु जम्मा जम्मी 10-15 वर्षै रहेछ। सबै कटाउँदाखेरि बालत्व, वृद्धत्व र निन्द्रा, आलस्य समय कटाउँदाखेरि जम्मा छोटो 15-20 वर्षको समय रहेछ। यो 15-20 वर्षको समयमा म अफिसर भनेको छ, म सचिव भनेको छ, म पुलिसको आइजिपी भनेको छ, म नेता भनेको छ, घमण्ड गरेको छ, पैसाको घमण्ड गरेको छ, यो दुनियाँलाई मैले लिड गर्नुपर्छ भनेर भनेको छ मान्छेले। हेर्नुहोस् कति अभिमान छ मान्छेमा। हामी त्यो प्रयोजनको लागि त पक्का पनि परमात्माले पठाएको होइन होला। अवश्य पनि उहाँका मुखारबिन्दबाट अरू धेरै कुराहरू आउनु बाँकी छन्, अझै म कोट्याउँदैछु उहाँलाई। अनि यो मान्छेले घमण्ड गर्नु बेकारै हो।
घमण्ड गर्नु बेकारै हो, होइन। जे चिज पनि बेकारै हो क्या। अब जस्तो कि म ध्यान साधनाबाट मैले के बुझेँ भन्दाखेरि विश्व ब्रह्माण्ड र यो सानो कणमा के पनि फरक छैन, होइन। हामी त्यो बिचको होइन, हामी सूक्ष्म बन्ने हो, ब्रह्माण्डमा विलिन हुने हो। घमण्ड भएर फुलेर कति नै फुल्छौँ, हात्ती जति त फुल्न सक्दैन मान्छे, हात्ती जति ठुलो पनि हुन सक्दैन, होइन। संसारको सारा सम्पत्ति आफ्नो बनाउँछु भन्नु पनि सक्दैन, सारा संसारको मान्छेले आफूलाई झुक्छु भन्न, झुकाउँछु भन्न पनि सक्दैन। स्वयं कृष्ण भगवान् त बाण लागेर बित्नु पर्यो, संसार जित्ने कृष्ण भगवान् त बाण लागेर बित्नु पर्यो। उहाँको परिवार उहाँकै आँखा अगाडि ध्वस्त भयो द्वारिका, स्वयं भगवान् बुद्धको शाक्यमुनि शाक्य कुल पनि ध्वस्त भयो, होइन। कसैले चाहेर, कसैको ज्ञान, कसैको प्राप्तिले गर्दाखेरि केही पनि हुँदैन, होइन। अब यो घमण्ड के कुराको घमण्ड छ थाहा हुँदैन, किन घमण्ड छ थाहा हुँदैन। फेरि अज्ञानीको घमण्डको विषयमा हामीले सोचेर बस्न काम पनि छैन।
यो काम छैन हामीले, बेकारको कुरा।
अब अर्काको घमण्ड बेकारको कुरा, उसको घमण्ड उसैसँग राख्न हामीलाई के फरक पर्छ? घमण्ड गरोस्, नाचोस्, गाओस्, होइन, म फलानु हो टिस्कानो हो भनोस् भनोस्, के फरक पर्छ?
अनि आफ्नो नाति पुस्तालाई समेत धन सङ्ग्रह गरेर राख्न चाहन्छ अहिलेको पुस्ताले, आवश्यक छ? त्यसैको लागि आएको हो।
धन भनेको चाहिँ यसो सर, धन भनेको नभए पनि हुँदैन, धनको लागि मरिमेट्नु पनि हुँदैन, किनभने यो सामाजिक प्राणी हो हामी। तर नाति पुस्ता सात पुस्ताको लागि भनेर सोच्नु भनेको बेकार। किन भन्दाखेरि मुख्य ठुलो भनेको ज्ञान र जगत, ज्ञान प्राप्त गर्दै जाने हो। आफूले पाएको ज्ञान आफ्नो नाति पुस्तालाईसम्म सातौँ पुस्तासम्म हस्तान्तरण गर्दै जाने हो, त्यो नै हो नि। किनभने ज्ञान, धन र विद्या त सँगै आउँछ नि। जस्तो कि सरस्वती, लक्ष्मी र गणेशको हामी कोअर्डिनेसन देख्छौँ नि, पूजा गर्छौँ नि, त्यहाँ पार्वती छैन नि, पार्वती पुत्र गणेश छ नि। किन? अब यो कुराहरू बुझ्नुपर्छ क्या। ध्यान साधना धर्म गर्ने मान्छेहरूले, मानव जगतले बुझ्नुपर्छ क्या यो कुराहरू चाहिँ। किन सरस्वती, लक्ष्मी र गणेशको कम्बिनेसन छ,
सरस्वती, लक्ष्मी र गणेशको किन त्यहाँ पार्वती मिसाइएन, किन त्यहाँ शिव मिसाइएन?
लक्ष्मी र गणेशको। अब ती कम्बिनेसनहरू चाहिँ बुझ्नुभयो, यो किन, के कारण गणेशजी हात्ती, उहाँको वाहन मुसा किन, के कारणले, कसरी, यसबाट हामीले आइडियोलोजी के पाउँछौँ, यसबाट हामीले ज्ञान के पाउँछौँ हो क्या। अझ ग्रन्थहरूमा पढ्छौँ, रामायण पढ्छौँ, महाभारत पढ्छौँ, त्रिपिटक पढ्छौँ, पुराण पढ्छौँ, होइन? ती ग्रन्थहरूको सार के हो? हामीलाई ज्ञान दिएको हो क्या। प्रभु रामले यस्तो गरेको छ, दुर्योधनले यस्तो गरेको छ, बुद्धले यस्तो गरेको छ, त्यो सब विगतका कुरा हुन् क्या। विगतका कुरालाई सम्झेर केही छैन क्या। र भविष्यमा म यो गरौँला, त्यो गरौँला, मेरो भविष्यवाणी यो छ, त्यो छ, त्यो सबै बेकारका कुरा हो क्या। आज हामीले राम्रो गर्नु पर्यो, आज हामी शिलमा हिँड्नु पर्यो, आज हामी राम्रो अष्टाङ्गिक मार्गमा हिँड्नु पर्यो, होइन? अनि त्यसपछि मात्र मान्छेले चाहिँ कसो भन्दाखेरि बुद्धत्व प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, अलौकिक शक्तिहरू प्राप्त गर्ने हुन्छ। अब आजकल चाहिँ अलौकिक शक्ति प्राप्त गर्नको लागि के गरिरहेछ भने बच्चाहरूको बलि दिने, महिलाहरूको बलि दिने, मसान घाटमा गए अब जस्तो कि यस्तो कुरा
त्यस्तो छ र बलि दिने प्रथा पनि छ र अहिले?
यसो हेर्नुहोस् सर, मान्छेलाई मान्छेले बेच्ने प्रथा भएको देशमा
ओहो, अँ।
होइन, जस्तै शक्ति प्राप्त गर्नको लागि मान्छे अनेक गर्नेहरू छन्, जस्तै कि इस्ट बङ्गालतिर, बङ्गालतिर, नेपालमा पनि कतिपय ठाउँहरूमा होला, जस्तै कि तन्त्र मन्त्र सिक्ने नाममा आफ्नै सन्तानको बलि दिन खोज्ने, आफ्नै श्रीमानको बलि दिन खोज्ने, आफ्नो अन्तको अब 108 बलि दिन खोज्ने, बलिको प्रसङ्गहरूलाई चाहिँ गलत व्याख्या गरिएको छ। अरूलाई बलि दिएर मारेर काली शक्ति प्राप्त गर्छु भन्ने जुन घमण्डहरू छ। जस्तै अस्ति नै भर्खरै हामीले एउटा के सुन्यो भन्दाखेरि नेपालको नाम चलेको सेलिब्रेटीहरू कहाँ पर गएर जङ्गलमा गएर तान्त्रिक साधनाहरू गर्न गएर एकजना सेलिब्रेटीको आत्महत्या गर्यो भन्ने किसिमको कुराहरू छ। यी तन्त्र मन्त्रको साधनाहरू पुरा गर्नको लागि चाहिँ मान्छेको बलि दिन पनि तयार छन्, तर प्राप्त के हुन्छ भनेको क्या, मान्छेले एक दिन त मर्नै पर्छ, चिरञ्जीवी त कोही पनि छैन।
जम्मा जम्मा दुई भारी दाउरा भए पुग्छ शरीरलाई, होइन, बल्नको लागि।
अनि चिरञ्जीवी त कोही छैन भने ती शक्ति, अलौकिक शक्तिहरू पाएर के काम, होइन? हामी त ब्रह्माण्डमा विलिन हुने हो नि।
हामी यो ब्रह्माण्डमा विलिन हुनको लागि आएको।
हामी ब्रह्माण्डमा विलिन हुन्छौँ, आयौँ, होइन? फेरि पुनर्जन्म छ छैन थाहा छैन, पूर्वको जन्ममा के छ पनि थाहा छैन। तर यो जन्ममा चाहिँ हामीले चाहिँ राम्रो कर्म सत्कर्म गरेर आनन्दसँग विलिन हुन जान्नु पर्यो। जस्तो कि मैले मेरो फेसबुक स्ट्याटस हरेकमा मैले के लेख्छु भन्दाखेरि feeling the value of plus minus zero,
Feeling the value of
plus minus zero क्या। यो मेरो ध्यान र ज्ञानको, आज तपाईँको अगाडि भन्दैछु, ध्यान र ज्ञानको उपज हो क्या। जस्तो कि हामी ओमकार मान्छौँ, ओम मान्छौँ, ओम र एटम भनेको एउटै हो,
ओम र एटम भनेको एउटै हो।
एउटै हो। अब एटम भनेको पनि सानो छ, हेर्नुहोस्, सानो कण। विश्व ब्रह्माण्ड पनि एटममा पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन घुमिरहेको हुन्छ, प्रोटोन र न्युट्रोन भित्र हुन्छ, इलेक्ट्रोन बाहिर घुमिरहेको हुन्छ। विश्व ब्रह्माण्डको संरचना पनि त्यस्तै छ। भनेपछि अब इलेक्ट्रोन नेगेटिभली चार्ज माइनस, होइन, त्यो चाहिँ बाहिर बाहिर घुमिरहेको हुन्छ। हाम्रो इच्छा, आकाङ्क्षा, लोभ, लालच ती सबै हामीलाई यो चाहियो त्यो चाहियो, यसलाई दबाउँ त्यसलाई दबाउँ, त्यो हाम्रो सबै इच्छा आकाङ्क्षाहरू ती माइनस, ती बाहिर बाहिर घुमिरहेको हुन्छ। त्यो चिजलाई हामीले घटाउँदै लगेपछि के भन्दा चाहिँ भित्र हाम्रो प्लस छ, पोजिटिभली चार्ज छ, हामी पोजिटिभली चार्ज हुन्छौँ। अब नेगेटिभ यो चाहियो त्यो चाहियो अर्को चाहियो त्यो चाहियो भनेर बाहिरी संसारका विभिन्न कुराहरू चाहियो भनेपछि के भन्दाखेरि त्यो दुःख पनि चाहियो, लोभ लालच इच्छाहरू पनि चाहियो, अनि त्यो मान्छे नेगेटिभली चार्ज भयो, त्यो मान्छे नेगेटिभली चार्ज भयो।
आहा, कस्तो मिठो कुरा गर्नुभयो तपाईँले।
अब नेगेटिभ कुराहरू हामी सबैले लिभ गरिसकेपछि, छोडिसकेपछि के भन्दाखेरि हामी पोजिटिभली चार्ज हुन्छ, एउटा एटमभित्र पोजिटिभली चार्ज हुन्छौँ। अब पोजिटिभ चार्ज भने दया, माया, ममता ती कुराहरू चाहिँ पोजिटिभले जान्छ, परिवार, समाज, ती पोजिटिभले चार्ज हुन्छ। अब दया, माया, ममता पनि कहिलेसम्म, हरेक कुराको लिमिट हुन्छ। त्यो दया, माया, ममता, लोभ, लालच ती सबै कुरा छोडेपछि हामी न्युट्रल, शून्यतामा पुग्छौँ। जसरी नेगेटिभली चार्ज भनेको के भन्दाखेरि blue colour minus Shiva blue कलरको हुन्छ, plus proton, proton plus power भएपछि के भयो भन्दाखेरि त्यो येल्लो कलरको त्यो विष्णु हो, र शून्य ब्रह्म त्यो चाहिँ रेड कलरको हुन्छ। त्यही ब्रह्मा विष्णु महेशको कम्बिनेसन र एटम भनेको यो एउटै हो, होइन? अब त्यही चिजलाई हामीले ब्रेक गरेपछि के हुन्छ भन्दाखेरि, ब्रेक गरेपछि जसरी एटमलाई ब्रेक गरेपछि न्युक्लियर पावर हुन्छ, मानिस यति सानो बन, यति सूक्ष्म बन, अब मानिस शून्यतामा पुगिसकेपछि ब्रेक हुँदाखेरि त्यहाँ कस्मिक पावर जेनेरेट हुन्छ, विश्व ब्रह्माण्डको शक्ति जेनेरेट हुन्छ। शून्यतामा विलिन हुनु नै ध्यान हो,
शून्यतामा विलिन हुनु नै।
विलिन हुनु नै ध्यान हो।
तर मान्छेले अहिले पहेँलो लुगा लगाएको देख्ने बित्तिकै यो मान्छे तान्त्रिक होला, यो मान्छे गुरु होला, यो मान्छे ब्रह्मचारी होला भनेर उसँग चाहिँ आफ्ना मनोकाङ्क्षाहरू पुरा गराउनको लागि व्यक्तिहरू पछि दौडिरहेका छन्। छोरालाई अमेरिकाको भिसा लगाउन, छोरालाई अस्ट्रेलियाको भिसा लगाउनको लागि तन्त्र मन्त्र पूजा पाठ होइन, यी धेरै कुराहरू चाहिँ गर्नको लागि, कुनै व्यापार सिद्ध गराउनको लागि, कुनै कामहरू सफलता प्राप्त कामबाट सफलता प्राप्त गर्नको लागि मान्छे त्यस्ता व्यक्तिको पछि लागिरहेका हुन्छन्। त्यस्ता व्यक्तिले त्यस्ता व्यक्तिहरूलाई फेरि घुमाइरहेका हुन्छन्, लाभ लिइरहेका हुन्छन्। हरेकमा स्वार्थ छ। हरेकले स्वार्थ नभइकन भगवानको पूजा पनि गर्न छोडिसक्यो अहिले मान्छेले। माग्छ मात्रै। उसले के गर्छ भने भगवान मेरो छोरालाई चाहिँ फलानु ठाउँको भिसा लगाइदेऊ, मेरो छोरालाई चाहिँ फलानु ब्याङ्कमा नाम निकालिदेऊ। त्यही हो लेनदेन भगवान्सँग कि के हो? लेनदेन हो।
यसो क्या, भगवान भनेको जहिले पनि हाँसिरहेको हुन्छ, दुःखमा पनि हाँसिरहेको हुन्छ, सुखमा पनि हाँसिरहेको हुन्छ, मानिसको स्वार्थ देखेर झन् हाँसिरहेको हुन्छ क्या।
आहा।
जस्तै कि भगवान्लाई पनि दुःख परेको छ क्या, मेरो बुढी मऱ्यो भनेर मान्छेहरूलाई, शिवजी त बुढी मरेर काँधमा बोकेर हिँड्नुभयो नि। शिवजीको जतिको बिलोना प्रेम कसको थिएन? देवी देवतामा त दुःखमा परेन, समस्यामा परेन। इन्द्र भगवान पनि आफ्नो राज्य छोडेर भाग्नु पर्यो नि, होइन? ब्रह्मा पनि शिर काटिनु पर्यो, विष्णुले पनि विभिन्न लोकमा विभिन्न कालखण्डमा जन्म मनुष्य भएर जन्मिनु पर्यो, शिवले जन्मिनु पर्यो, होइन? अब मान्छेको पारा यस्तै छ, होइन? मान्छेले अब आस्था हुन् मान्छेको पारा देखेर।
देवताहरू पनि हाँस्दा हुन् है।
अब जस्तै कि कुनै पनि समस्या पर्यो, प्रभु म 1008 लड्डु चढाउँछु भन्छ गणेशजी कहाँ, 8 लड्डु चढाउँछु भन्छ।
1008 लड्डु चढाउँछु भने त्यो पनि सबभन्दा ठुलो लड्डु।
अब जब काम बनाउँछु बनेपछि, काम बनेपछि के भन्छ भने 108मा झर्छ हो। मन्दिरमा पुगुन्जेलसम्म चिन्ता जानुभन्दा अगाडि चिन्ता किन्न जान्छ हो, किनेर ल्याउँछ एउटा, र त्यो एउटा लड्डु पनि चढाएर प्रसाद खानुपर्छ भनेर घर लिएर आउँछ, होइन? अब गणेशजीलाई गएर 1 रुपियाँ चढाउँछ, 100 रुपियाँ चढाउँछ, लक्ष्मीजीलाई गएर 1 रुपियाँ चढाउँछ।
खाँचो छ उनलाई पैसा,
ऊ आफै सुनको खानीमा बसिरहेछ, उसलाई 1 रुपियाँ के काम, होइन? मान्छेले अब आफ्नो लोभ लालच इच्छा पुरा गर्नलाई जे पनि गर्छ पर्ने नि, मान्छेले मान्छेको बलि दिनलाई पनि तयार हुन्छ। लड्डु चढाउने, भगवान्लाई पुकार्ने, त्यो त सामान्य कुरा भयो, होइन? एउटा आजकल चाहिँ फेरि मन्दिर जाने फेसन, ठुल्ठुलो होमहरू गर्ने, होइन? ती ट्रेनहरू आएको कारणले गर्दा फेरि मान्छे पनि त्यस्तै आफ्नो स्वार्थ प्राप्तको लागि, आफ्नो इच्छा प्राप्तको लागि दौडिहाल्ने, होइन?
दौडिहाल्छ।
फलानु
अनि अर्को कुरा के छ भने अघि हजुरले भन्नुभयो नि सङ्ग्रह, के सङ्ग्रह दुःख हो है। गाडी किन्यो, पार्किङ गर्न गाह्रो, तेल हाल्नु पऱ्यो, ड्राइभर राख्नु पऱ्यो, पार्किङको ठाउँ छैन, कसैले आएर सानो ढुङ्गा हानेर चाहिँ ठोकाइदिन्छ कि।
अब सङ्ग्रह दुःख हो, होइन? त्यही दुःखको कारण हालसाल एकजना नेताज्यूले चाहिँ बडो कुटाइ खानुभयो। यदि उहाँलाई छोडेर जानुभएको भए सायद दुःख पाउँदैन थियो होला,
त्यही कुरा चाहिँ एउटा अस्पताल खोलिदिएको भए धेरै बिरामीले चाहिँ उपचार पाउँथेन है।
उपचार पाउँथे, होइन? त्यो सङ्ग्रह कुनै पनि चिज अब विष धेरै भयो भने सर्पले आफूलाई टोकेर मर्छ,
विष धेरै भयो भने
सर्पले आफैले आफूलाई टोकेर मर्छ नि। सङ्ग्रह भनेको चिजै त्यस्तै हो। जे चिज पनि धेरै भयो भने कुनै पनि चिजलाई चाहिँ, कुनै पनि कुरालाई चाहिँ राम्रो हुँदैन। हामीले पानी धेरै पिए पनि हामीलाई शरीरलाई हानि नै पुऱ्याउँछ। हरेक कुरा ब्यालेन्समा हुनु पर्यो, लिमिटमा हुनु पर्यो। ब्यालेन्स र लिमिट मिलाउन जानेन भने मान्छेले म के को लागि, के कारण, मान्छेको इच्छा आकाङ्क्षाहरू, इन्टेन्सनहरू, अन the spot इन्टेन्सनहरू के कस्तो आउँछ, ती कुराहरूलाई विचारलाई फिल्ट्रेसन गर्न सकेन भने चाहिँ मान्छेले चाहिँ जिउँदाखेरि चाहिँ धेरै गल्तीहरू ठोकरहरू खानुपर्छ। अब ध्यानले के गर्छ भन्दाखेरि फिल्ट्रेसन अफ माइन्ड क्या। तपाईँ र म अहिले संवाद गरिरहेको छु, मेरो सोच तपाईँप्रति 360 कोण डिग्रीको कोणबाट आइरहेको हुन्छ होइन, 360 डिग्रीबाट आइरहेको हुन्छ भन्दाखेरि तिनीमध्ये कुन चाहिँ कोण चाहिँ उत्कृष्ट छ त, त्यो चाहिँ मैले पिक गर्न सक्नु पऱ्यो नि। हो, त्यो पिक गर्नको लागि चाहिँ ध्यानले हामीलाई साथ र सहयोग दिन्छ क्या। मैले तपाईँप्रति भेट्दाखेरि मेरो मनमा भावना कस्तो जाग्ने, भाव कस्तो ल्याउने, आन्तरिक जागरण हुन्छ नि, त्यो जागरण कस्तो हो। कहिलेकाहीँ कोही मान्छे देख्न सक्छ आसक्तिले गर्दा कस्तो राम्रो लाग्छ,
आसक्तिले गर्दा।
आसक्तिले गर्दा कोही मान्छे साँच्चीकै राम्रो लाग्छ होइन, वृद्ध होस् बालक होस् प्रेम हुन जान्छ होइन,
अहो, वृद्ध व्यक्तिलाई देख्यो भने पनि प्रेम भाव बढ्छ,
प्रेम हुन बढ्न सक्छ, माया भाव आदर भाव बढ्न सक्छ होइन। अब त्यो मान्छेलाई देख्दा भेट्दाखेरि उसको इन्टेन्सन के छ,
भित्रको स्वार्थ के छ,
पहिलो भेटमा उसको इन्टेन्सन के छ, उसको स्वार्थ के छ, त्यो निस्किन्छ हुन्छ होइन। अनि त्यो स्वार्थलाई पुरा गर्नको लागि त्यो मान्छेसँग सम्बन्ध गाँस्ने, बढाउने, अगाडि बढाउने त्यस्तोहरू हुन्छ होइन। अब ध्यानले के दिन्छ भन्दाखेरि सिम्प्लिसिटी, साधारण कुराहरू दिन्छ। झरना जस्तो बग्नु पर्यो, झर्नु पर्यो, पानी जस्तो नदी जस्तो बग्नु पर्यो, समुद्र जस्तो हुनु पर्यो, शीत हुन जान्नु पर्यो, तुसारो हुन जान्नु पर्यो, बादल बन्न जान्नु पर्यो।
सेवा गर्ने खालको।
समयअनुसार मजाले सिकाउन मद्दत गर्छ।
ध्यान सिकाउनु पनि हुन्छ,
ध्यान त म सिकाउँदिनँ होइन, तर कोही मान्छे मसँग ध्यान गर्न आउँछ भने उसलाई चाहिँ म साथ चाहिँ दिन्छु, साथ चाहिँ दिन्छु।
साथ दिन्छु,
यो सिकाएर सिक्ने चिज होइन, तर सिक्ने बाटो देखाइदिन चाहिँ म सक्छु।
बाटो देखाइदिनुहुन्छ।
त्यो बाँकी सिक्ने बाँकी हिँड्ने ऊ आफैको काम हो। जुन कुरा
तपाईँको ड्रेसअप चाहिँ कुनै साधुको जस्तो नदेखे पनि तपाईँलाई म उच्च कोटिको साधकको रूपमा मैले देखिरहेको छु। मैले त्यति नजिकको रूपमा तपाईँलाई मैले हेरेको छु र तपाईँसँग चिना परिचय भएको पनि आज होइन, तर पनि म नजिकको रूपमा, एउटा साथीको रूपमा, एउटा आत्मीय मित्रको रूपमा, मेरो कुनै पनि पुस्ता कुनै पनि नाताले छुँदैन तपाईँलाई, तर पनि म तपाईँलाई यति श्रद्धा गर्छु। तपाईँलाई भेट्ने बित्तिकै मलाई चाहिँ भित्रबाट पोजिटिभ भाइब्रेसन आउँछ, श्रद्धा भित्रै मनै पग्लिएर आउँछ।
अब सर यो चाहिँ त्यसको लागि चाहिँ धन्यवाद होइन। अब यो विषयमा म के भनौँ होइन, हजुरको भावना होइन, हजुर जस्तै भावना भाव अरू पनि होला, अरू पनि छन्, कसैलाई फेरि म देखेर इगो पनि होला, रिस पनि होला होइन। हो, पहिलो भेटमा इन्टेन्सन के आयो होइन, के सोच आयो, त्यस कुरालाई चाहिँ प्राथमिकता हुन्छ होइन।
अब अन्तिम अन्तिम हामी समयको पनि पाबन्दीले अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीलाई फेरि हजुरलाई यो कार्यक्रमलाई अर्को एपिसोडमा पनि हामी राख्छौँ। अन्तमा हामी एउटा कुरा के गरौँ भने, यो मर्ने मान्छेले, यो एक दिन दुई भारी दाउरामा जल्ने मान्छेले यो शरीर, यो दुर्गन्धै दुर्गन्धले भरिपूर्ण भएको यो शरीरमा एउटा आत्माको बास बस्या हुन्छ। यो आत्मा त छोडेर जान्छ त्यो शरीरलाई, जीर्ण भएको शरीरलाई, तर त्यो दुई भारी दाउरामा जल्ने यो मासु, हाड, छाला, रगत, मज्जाले बनेको यो शरीरले के गर्ने, कस्ता कर्म गर्ने, आजका युवालाई प्रष्ट रूपमा बताइदिनुहोस् न।
आजको युवा धेरै आफ्नो स्वार्थ, धेरै आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि धेरै मरिमेटिरहेको छ। एकले अर्कालाई सहयोग नगरिकन मैत्री भाव भन्छौँ हामी। मनमा मैत्री भाव, मनमा हरि भएन भने ती चिजहरू प्राप्त गर्नको लागि दौडधुप गरेको सबै मिथ्या हुन्छ। राजनीति गर या व्यापार गर, व्यवसाय गर, धर्म राखेर गर, शील राखेर गर, पञ्चशीलको पालना गरेर गर होइन। कसैले नराम्रो गरेर, कसैले दुःख दिएर रुवाएर आफूलाई प्राप्त गर्छ भने त्यो कुराले चाहिँ आफूलाई खुसी दिँदैन। बरु मेहनत गरेर आफ्नो छोराछोरीलाई एक दाना मकै किनेर खुवाऊ, तर अरूको चोरेर ढाँटेर चाहिँ चक्लेट ल्याएर चाहिँ नखुवाऊ। आज मेरो बच्चा चक्लेट खुवाएर खुसी हुन्छ, चोरेर ल्याएर खुवाउला, पछि त्यो चक्लेटले गर्दा त्यो बच्चाको भविष्यमा शरीर बिग्रिन्छ। मेहनत गरेर बरु एक दाना मकै ल्याएर खुवाऊ, त्यो बच्चा सन्तुष्ट हुन्छ होइन, र आफू पनि सन्तुष्ट हुन सक्छ। यहाँ अहिले के छ, राजनीति गर्ने भनेर समाजसेवा गर्ने भन्छ, राजनीति गर्ने भन्छ, धर्म नै छोडेर गरिरहेका छन्।
धर्म छोड्नु भएन, परिवारमा, देशमा, समाजमा कसैले पनि धर्म छोड्नु हुँदैन।
धर्म छोड्नु देशमा, समाजमा छोड्नु भएन। र अर्को कुरा चाहिँ आँखा चिम्लेर कुनै मन्दिरमा गएर या कुनै रुखमुनि बसेर ध्यान गर्दैमा बुद्ध हुन सक्दैन। एउटा सामाजिक प्राणी भएर, सामाजिक जीवन निभाएर, एउटा राम्रो छोरा बनेर, राम्रो छोरी बनेर, राम्रो बाउ बनेर, राम्रो आमा बनेर, राम्रो दाई बनेर, राम्रो भाइ बनेर, राम्रो दिदी बनेर, राम्रो बहिनी बनेर, राम्रो छिमेकी बनेर पनि, राम्रो समाजको नागरिक बनेर पनि बुद्धत्व प्राप्त गर्न सक्छ। म भन्न युवाहरूलाई यही चाहन्छु।
खुसी लाग्यो असाध्यै। धेरै अन्तरालमा भेट भए पनि तपाईँका यी शब्द, यी बाणीहरू अवश्य पनि गहकिला छन् र आजको युवाले पक्का पनि तपाईँका यी शब्दप्रति फलो गर्ने नै छन्। हामी फेरि पनि तपाईँसँग कुनै समयमा फेरि जुट्नेछौँ। आइदिनु भयो, असाध्यै धन्यवाद धेरै धेरै।
साधु साधु साधु।
समादरणीय दर्शक महानुभावहरू, हामीले राजेन्द्र सरलाई आज यस केदार चन्द्र टिभीमा उपस्थित गराएर हामी यो धरतीमा आइसकेपछि कस्ता कस्ता कर्म गर्नुपर्छ, हामीलाई यो परमात्माले हामीलाई किन पठाएको भन्ने जस्ता विविध कुराहरू तपाईँहरूलाई पस्केर ज्ञानमूलक सन्देशहरू तपाईँहरूलाई दिएर ठुलो गुण लगाउनु भएको छ। र विशेष गरी राजेन्द्र सरलाई मुरीमुरी धन्यवाद दिँदै आजको क्यामेरामा साथ दिने राधा तिमल्सिनालाई धन्यवाद दिँदै म युवराज तिमल्सिना आजको कार्यक्रमबाट विश्राम लिन चाहन्छु। जय होस्, धन्यवाद।